कोही व्यक्तिले सिंहदरबार जलाउँछु भन्छ र उसका समर्थकहरू गएर सिंहदरबार जलाउँछन्। त्यहाँ कुनै पनि व्यक्तिहरूले सिंहदरबार बचाउनुपर्छ भनेर कसैको पनि ज्ञान आउँदैन। त्यसकारणले नेपालमा पोलिटिकल नलेज अहिले एकदमै कम छ। युवाहरू फेसबुक स्ट्याटसको भरमा सत्ता कब्जा गर्न हिँड्नुहुन्छ र त्यही कब्जाले देशलाई कतातिर लैजाने हो भन्ने अनियन्त्रित अहिले त्यो दिशामा देखिरहेको छ। आन्दोलनमा गएका साथीहरूले घरबाट बाहिर निस्किन सकेका छैनन्, यसमा कसैको पनि आपत्ति छैन। तर नेता कसलाई बनाउने, मन्त्री कसलाई बनाउने, महिला कोटाबाट को, मुस्लिम कोटाबाट को, दलित कोटाबाट को भनेर मिडियामा साथीहरू आएर बुझ्नुपर्छ, युवा साथीहरूले बुझ्नुपर्छ, पत्रकार मित्रहरूले बुझ्नुपर्छ कसलाई नेता बनाउने र कसलाई नबनाउने। किनभने हामीले छिमेकी देशहरू देखिरहेका छौँ। बङ्गलादेश हामीले देख्यौँ, इन्डोनेसिया हामीले देख्यौँ र हामीभन्दा सात समुद्र पारी रहेको हामीले युक्रेन पनि देखिरहेका छौँ। म उदाहरण दिन चाहन्छु सानो। युक्रेनका राष्ट्रपति कुनै समय उनको हाई हाई थियो, जसरी 2072 सालमा केपी ओलीको थियो। तर अहिले युक्रेनको अवस्था के छ, जेलेन्स्की के भए? जसरी विदेशी शक्तिहरूले चलखेल गरिरहेका छन्, नेपालमा पनि त्यो नहोला भन्न सकिँदैन। जसरी बङ्गलादेशमा अमेरिकी सेना पस्यो, त्यसरी नेपालमा नपस्ला भन्न सकिँदैन। किनभने नेपाल सधैँ दुई ठुला राष्ट्रबीचको ढुङ्गा रहेको छ। यहाँको शक्ति राष्ट्रहरूले चलखेल गर्ने, सरकार बनाउने, सरकार गिराउने खेलमा हामीले पटक पटक प्रधानमन्त्रीहरूले भनेको सुनिरहेका छौँ। चाहे शेरबहादुर देउवा हुन्, चाहे ओली हुन्, चाहे प्रचण्ड हुन्, चाहे अहिलेको प्रधानमन्त्री सुशीला कार्की नै किन नहुन्। उहाँले इन्डिया आफू प्रधानमन्त्री हुनभन्दा पहिला जुन तरिकाले इन्डियालाई सम्बोधन गर्नुभएको थियो, त्यस कारणले मलाई लाग्छ यो सरकार नेपालको लागि, नेपालीको लागि बनेको छैन। यो आन्दोलनमा वीर गति प्राप्त गर्ने 72 जना 74 जना नेपाली हुनुहुन्थ्यो, तर यहाँ के भयो, यो पार्टीको झोले, यो पार्टीको झोले भनेर सम्बोधन गरियो। र अहिले मर्नेहरू शहीद र बाँचेकाहरू अपराधी बनाइएको छ। आन्दोलनमा मुठभेड हुन्छ, प्रहरीसँग मुठभेड हुन्छ, तर आन्दोलनमा कति रमाइला कुराहरू पनि भयो होलान्, कति नरमाइला कुराहरू पनि भए, अप्रिय घटनाहरू घटे। तर अहिले जुन तरिकाले बाँचेकाहरूलाई, आन्दोलनरत साथीहरूलाई जुन तरिकाले सरकारले खोजी खोजी केस चलाइरहेका छन्, 30,000 केस आइसके भन्ने मैले सुनेको छु, साना ठुला गरेर। वो ठुला घटनालाई हामीले पनि समर्थन गर्न मिल्दैन। तर जुन सानातिना घटनाहरू छन्, प्रहरीका ड्रेस लगाएर सिटी बजाएका घटनाहरू, उनीहरूलाई अहिले प्रहरीले खोजेर आत्मबल गिराउने काम गरिरहेको छ। त्यसमा मेरो आपत्ति छ, त्यसमा युवा साथीहरूको आपत्ति हुनुपर्थ्यो। तर उहाँहरू मन्त्री कसलाई बनाउने र सिंहदरबारमा को जाने भनेर उहाँहरू नेता बन्दै हुनुहुन्छ। ती आन्दोलनमा गएका साथीहरूले घरबाट बाहिर निस्किन सकेका छैनन्, यसमा कसैको पनि आपत्ति छैन। तर नेता कसलाई बनाउने, मन्त्री